सुनेन क्या आमैले?
बाबु, किन बोलाइस् त? आइस घाँस काटेर।
घाँस ल्याए अहिले भरे भरे घाँस हालिदिनु, म यसो गाउँतिर डुलेर आउँछु है।
ल ल, छिटै आइज, मेरो आज ढाड पनि दुखेको छ, आखिर आएर लगाइदे घाँस।
ए ल ल, म आउँछु, छिटै आउँछु, गएकै आमा।
ल ल बाबु ल। भात खान गएको भए हुन्थ्यो।
अहिले आएर खान्छु आमी, म गएकै।
ल ल, छिटै आइज है, छिटै आइज।
अहिले आएर खान्छु, अलिक सेलाएपछि। ल ल, गएको।
ल ल।
गर्मी पनि कत्रो छ। मुनालाई चौतारीमा भेट्नु बोलाएको थिएँ, आइ कि आइन?
2 बजिसक्यो त, मदन आउँदैन त।
मुना कतिखेर दिन आएर भएको थियो, रिसाइ कि? म फकाउँछु।
बल्ल आए।
मुना रिसायो क्या हो?
यत्रो टाइम लाग्यो, अलिअलि त रिसाइहाल्छ नि।
रिसाए त म के गर्नु त?
ढिलो आएछ, अझै उही ठुलो कुरा गर्छ।
नरिसाउ न मुना, आमा बिरामी भएको थियो क्या आज, त्यही भएर ढिलो भयो। घाँस काट्नु गएको थिएँ। अब भोलिदेखि सधैँ छिटो आउँछु नि, आमालाई साह्रै बिरामी भएको छ।
आमालाई साह्रै बिरामी भएको छ र मदन?
साह्रै बिरामी भएको छ मुना। मुना, काजी साहबले देख्नु भएन? तिमी कसरी आयौ त?
झ्यालबाट भागेर आएको नि मदन।
कसरी झ्यालबाट? अरू गार्डहरू थियो होला त काजी साहब?
थियो।
कहाँ गएछ काजी साहबको छोरी मुना? गाउँतिर खोज्नु पठाएको थियो काजी साहबले। हँ, काजी साहबको छोरी मुना यहाँ? यिनीहरूले के गफ गरे सबै म काजी साहबले लगेर सुनाइदिन्छु। सबै म काजी साहबलाई सुनाइदिन्छु।
मुना, गफ जति गरे पनि उही हो, गफ गरेर कहिल्यै सिद्धिँदैन। तिमी पनि घरबाट भागेर आएको, काजी साहबले मार्नुहुन्छ होला। मेरो पनि घरमा आमा बिरामी हुनुहुन्छ, घाँस हालिदिनु पर्ने, छिटो आइज छोरा है भन्थ्यो आमाले। तिमी पनि घर जाऊ, म पनि घर जान्छु ल मुना।
हुन्छ मदन, भोलि चाहिँ छिटै आउनु।
ए हुन्छ, म छिटै आउँछु मुना। गएको ल मुना।
ल ल ल ल।
ए चान्टे, यता आइज। ए मान्टे, यता आइज। तिमीहरूलाई मैले मुनालाई मजाले हेर्नु भनेर राखेको होइन?
हेर्नु त हेरेको नि काजीबा, पछाडिकै झ्यालबाट भागेछ।
तपाईँले त हामीलाई अगाडि हेर्नु भनेको।
ए बिरे, यहाँ आइज।
हजुर।
तँलाई मैले पछाडि हेर भनेको थिइनँ?
म त भुसुक्कै निदाएछ त काजी साहब।
निन्द्रा काल तै खानु र सुत्नु त जानेछस् नि। आफ्नो छोरी यहाँ हराएर कहाँ पुगिसक्यो? छोड। दाहिने हातलाई अघि नै मैले पठाएको थिएँ त खोज्नु, अहिलेसम्म आइपुगेन। त्यो मुना चाहिँ कहाँ लुकेछ त? उता पनि रहेनछ। छोड, मकैमा छ कि केटा हो, हेर नि मकैमा। यो मकैको हाँगा हाँगा हेरे, हाँगा हाँगा।
काजी साहब, काजी साहब, काजी साहब।
के भयो दाइ? दाहिने हात आइपुग्यो त।
तल झर्नु न तल।
मेरो छोरी हरायो, मेरो छोरी हरायो, कता गयो, के खायो, मेरो छोरी हरायो।
ए दाइना, यहाँ आइज, के खबर ल्याइस्? के खबर ल्याइस् छिटो भन्।
काजी साहब, त्यो मुन्ना झ्यालबाट भागेर कहाँ गयो भनेको त मदनलाई पो भेट्न गएको रहेछ।
के भन्छ यो?
हो काजी साहब, मेरो यही दुईटा फुटेको आँखाले देखेको।
त्यसले त मेरो नाक काट्ने भयो नि, नाक ख्ल्यात्तै पार्ने भयो नि। ए ए ए ए ए ए ए ए ए मुना, तेरो पक्न भयो अरे, पहिला त्यो मदनलाई ठिक पारेर आउनुपर्छ। हिँड केटा हो।
काजी साहब एकछिन रोक्नु, तपाईँ कट्टुमै जाने हो त?
यो मेरो संस्कृति हो, संस्कृति। पहिल्यैदेखि म कट्टुमा हिँडेको, अहिलेसम्म मैले पेन लगाएको देखेछस्? देखेछस् तिमीहरू कसैले अहिलेसम्म मैले पेन लगाएको देखेछस्?
काजी साहब,
अनि त किन बेसी भएको? हिँड।
होइन, यो आज मदने कहाँ गएछ यति बेलासम्म आएन। यसो तल्लो गाउँतिर खोज्नु पो जानु पर्यो मदन। ए ढाड दुखेर मरेछ, भात पनि खाएको छैन त्यसले, कहाँ गयो होला यति बेलासम्म। ए तल्लो घरको साइला, ए तल्लो घरको साइला, हाम्रो मदने छैन त्यता, कता गएछ मदने? तल्लो घरको साइला पनि बोलेर मर्दैन, कहाँ गएछ तल्लो घरको साइला? ए मदने, मदने, लु त्यो आज कता गएछ? यिनै घरतिर आउँछ त होला नि, गाईलाई घाँस पनि लाएको छैन, ढाड दुखेर मर्नै बेला भएको छ। कहाँ चाहिँ गएर मरेछ त आज मदन? आइए ढाड दुखेर भएन, बाहिर मात्र बसेर यसो भात पो खानु पर्यो अलिकति। मदने अहिले आएर खान्छ त होला नि, कहाँ गएको यतिखेरसम्म? छिटो आइज बाबु भनेको।
त्यो मदनको हात खुट्टा भाँच्नुपर्छ।
के तपाईँ?
तपाईँ जस्तो काजी साहबसँग त्यो मदनले नाता गाँस्नु खोज्यो।
यत्रो चौरतर घरको काजीसँग तपाईँलाई त्यसले नाता गाँस्न आँटिरहेको छ। त्यो यस्तो गरिब दुखी भएर पनि बुद्धि दिमाग आएन क्या त्यसको।
हे मदने, मदने, हे मदने, यो कता गएछ?
निस्की भागो जस्तो छ काजी साहब।
ओइ मटन।
ए काजी साहब पो आउनु भएको रहेछ त। ढोका काजी साहब,
यो कुन खालको ढोका हो गरिब दुखीको?
खासा कुरो के हो काजी साहब, बसेर कुरा गरौँ न।
तिमीहरूको घरमा म बस्नु आएको होइन।
के गर्न आउनु भएको त काजी साहब? मदनलाई खोज्दै आउनुभयो कि तपाईँको छोरी मेरो छोरालाई दिन खोज्नुभयो?
तिमीहरू सानो जातका भएर यत्रो ठुलो सपना देख्न थाल्यौ, मेरो छोरी तिमीहरूको छोरालाई दिन्छ भनेर।
सानो जात भनेर नहेर्नुहोस् न काजी साहब, तपाईँले हामीलाई खानु दिनु परेको छैन, लाउनु दिनु परेको छैन। ठुलो जात भयो भनेर तपाईँले हामीलाई केही गर्नु परेको छैन। हामी सानो जात भएर हामी सानो जातले आफैले गरेको छौँ, जे जति गर्नु परेको छ।
हो, धेरै ठुलो ठुलो कुरो नगर गरिब दुखीहरू। तेरो छोरो मदन चाहिँ कहाँ गयो?
तलतिर यसो गाउँतिर डुलेर आउँछु भनेको थिएँ काजी साहब।
तेरो डुल्नु होइन, त्यसलाई घर आएपछि मजाले सम्झाउनु।
हुन्छ काजी साहब।
त्यसको फेरि म साला काट्छु। ए केटा हजुर,
आज मदने पनि आउँदैन, त्यसले के गल्ती गरेछ र काजी साहबले साह्रो आउनुभयो त आज होइन। आज के अनर्थ भयो मेरो, के चाहिँ बिगार गरेछ त, आउँदा पनि आउँदैन। आएपछि मदनसँग यसो गफ पो गर्नु पर्यो, त्यसले के गरेछ।
आज मुनासित मिठो गफ पनि गरियो, तर मलाई यसो शङ्का लागेको थियो कि मुनालाई बाउले पो घरमा कराउने हो कि, अब मलाई पनि आमाले मार्ने हो कि, आमा बाहिरै छ कि मलाई मार्ने हो कि। त्यही छ, पहिला गोरुलाई घाँस हालिदिनु पर्यो। घाँस पनि ओइलिसकेछ, पानी त दिनुभएछ आमाले, अब घाँस हालिदिनु पर्यो।
धेरै रिसाउनु भएको होला। आमै, ए आमै, ए आमै, बोल्नु भएन त?
मदनै, ए बाबु तैँले त ढिलो पो गरिस् त आउनु त।
अलिक ढिलो भयो आमा।
उता बस्नु त यस्तो कुरा गर्नु थियो, तैँले पनि ढिलै गरिस्, भात पनि खाएको छैनस् बाबु, कहाँबाट आएको हो?
के कुरा थियो आमा? अहिले खान्छु, अहिले गफ गरेपछि खाउँला। के कुरा आमा?
काजी साहब आउनु भएको थियो, सर जानुभयो, तैँले के चाहिँ गरिस् त बाबु?
म र मुना भेटेको काजी साहबले थाहा त पाउनु भएन।
खासमा कुरो चाहिँ के हो त बाबु? तैँले धेरै सोचिस् त, काजी साहब धेरै रिसाएर आउनुभएको थियो, मलाई साह्रै डर लागेको छ बाबु।
मैले गर्नु त के काम बिगार गरे होइन, मुनालाई भेटेको थाहा पाए जस्तो छ आमै काजी साहबले।
तैँले मुनालाई भेटेको बाबु?
आमै
काजी साहब रिसाएर धेरै थोक भनेर जानुभयो।
के भनेर आमै? बस आमा, त्यो काजीले मलाई त्यस्तो भन्यो, त्यो काजीलाई पख्नु। म अब मैले सोचिसकेँ आमा,
के सोचिस् त बाबु तैँले भन् त?
म लासा जाने भएँ आमा।
किन बाबु तैँले एकैचोटि लासा जाने सोचिस् त? त्यो बुढी आमालाई छोडेर त जाने बाबु। बाबु अब तैँले सोचि नै सकेको भए जान त, म के भन्छु त?
जान्छु मम्मी, भोलि म जान्छु।
आमालाई त मैले लासा जान्छु भनेर भने, मुनालाई पो एकखेप भेटेर भन्नु पर्यो।
ए बाबुले त राम्रै सोचेछ, लासा जाने भनेर दसैँ पनि आइसक्यो, पैसा पनि हुन्छ।
बाबु तँलाई पनि साह्रै भोक लाग्यो, लु हिँड्छु भात खाऊँ।
मुना, मैले त लासा पो जाने विचार गरेँ, तिम्रो बाले हामी भेटेको थाहा पाएछ, हाम्रो घरमा आएर के के भनेछ मेरो आमैलाई। अब म त लासा पो जानु खोजेको मुना,
जाऊ न त जाऊ, हाम्रै भविष्यको लागि त जान आँटेको हो नि, पछि के गर्छु भनेर।
त्यतिखेरसम्म मलाई पर्खिन्छौ त?
पर्खिन्छु।
तिमी पनि भागेर आएको होला, तिमी पनि घर जाऊ, म पनि घर जान्छु। भोलि बिहानै जानुपर्ने छ म लासा।
मदन, तिमी राम्रोसँग जाऊ है।
ल मुना नरौ न, म राम्रोसँग जान्छु, चाँडै आउँछु, तिमी पनि घर जाऊ ल, म पनि जान्छु।
हुन्छ।
बाबु चाँडै आएछ है, दसैँ पनि आइसक्यो, तैँले पनि
हजुर हुन्छ मम्मी, दसैँमा त म आइपुगिहाल्छु नि आमै, के चिन्ता लिएको?
बाबु बुढी मान्छे चाँडै आइस फर्केर आमालाई नबितेको है।
हुन्छ चाँडै आउँछु क्या आमा, नरुनु न, चाँडै आउँछु गर्छ आमै, नरुनु न।
बाबु राम्रोसँगले गयो
हजुर हुन्छ आमै, रुँदैन आमा, म खुट्टा ढोक्छु, रुँदैन आमै, नरुनु आमै, म गएको आमै, बाई।
बाबु। बाबुले पनि छोडेर गयो।
बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडाको करौतीले